सम्पूर्णमा नमस्कार। तोरण बहादुर बानियाँ, पोखरा महानगरपालिका वडा नम्बर 15 को वडाध्यक्ष। नेपालीहरूको महान पर्व विजयादशमी, दीपावली, छठ, नेपाल सम्बत लगायतका सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै अहिले हामीमाझ राष्ट्रिय विपत्ति जुन बाढी पहिरो आइरहेको छ र धेरै धनजनको क्षति हामीले बिहोर्नु परेको छ र अहिले राज्यले पनि यो सङ्कटलाई राष्ट्रिय विपत्तिको रूपमा घोषणा गरिसकेको छ। म सम्पूर्ण मृतक आत्माहरूको चिरशान्ति र कामना गर्दछु। सँगसँगै घाइते व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना व्यक्त गर्न चाहन्छु। र अहिले हामीहरूको बिचमा पोखरा महानगरपालिका कास्की जिल्ला एउटा डेङ्गु रोगको एउटा महामारीमा चाहिँ अगाडि बढिरहेको छ। नेपालकै एउटा उत्कृष्ट धेरै सङ्क्रमित हुने जिल्लाको रूपमा कास्की जिल्ला आएको छ। यस कारणले यो चाडबाडमा हामी यो चाडबाड सँगसँगै यो डेङ्गु रोगलाई पनि ख्याल गर्दै यो चाडबाड मनाउनको लागि म सम्पूर्णमा सविनय अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।